अनुसार 8वटा विषय यहाँ पढाइ हुन्छ। 4वटा वैदिक संस्कृतका पढाइ हुन्छ भने 4वटा चाहिँ आधुनिक। आधुनिकमा अङ्ग्रेजी, गणित, सामाजिक र नेपाली यी विषय पढाइ हुन्छन्। त्यस्तै गरेर यता वैदिकतिर चाहिँ संस्कृत भाषा, संस्कृत व्याकरण, वेद र कर्मकाण्ड। पूजापाठ एउटा कर्मकाण्डको सानो पाटो मात्रै हो। त्यसकारण चाहिँ यो एउटा चाहिँ बृहत एउटा चाहिँ शैक्षिक निकाय हो। त्यसकारण केही दिन मात्रै हामी चाहिँ यहाँ मठमा छौँ र यी गुरुकुललाई त्यहाँ लग्यौँ भने बृहत किसिमले गुरुकुल भनेको के हो, वैदिक कालमा कस्तो किसिमको शिक्षा पढाइन्थ्यो, कसरी अर्ग्यानिक खेती कसरी गरिन्थ्यो, यिनी बच्चाहरूबाट गर्न लगाउनु। अहिलेका बच्चाहरू कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि दुध केले दिन्छ भन्दाखेरि डेरीले दिन्छ, दुध त डेरीले दिन्छ। अनि चाहिँ धान कहाँ, चामल कहाँ फल्छ भन्छ, कसरी फल्छ भन्दाखेरि बोरामा फल्छ भन्ने किसिमको चाहिँ यो चाहिँ समयले गरायो।